यहाँबाट लडेपछि त मान्छेको हड्डी खोज्नुपर्छ। ऊ चाहिँ मेरो छोरा। तरिकाले खाइन्छ यहाँ त रोटी र नुन खाने, रोटी र नुन।
धेरै त्यो नगर्नु है।
मलाई कति हेपेको, विदेशबाट आएको 3 दिन भएको छ, यहाँ यति ठुलो भारी लिन पठाएको छन्। गुड मर्निङ एन्ड दर्शन नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। आज भने म गाउँबाटमा छु, गाउँबाट दाउरा गर्नको लागि गइरहेको छु। यहाँ पारी मेरो छरछिमेकका साथीहरू, आफन्तीहरू हुनुहुन्छ, मेरो मम्मी, सानो मम्मीहरू अनि भतिजीहरू, छोराहरू, बुढीहरू सबै हुनुहुन्छ। के यो भनेको खेवासे पर्छ। यहाँ खेवासे खुमेल गाविस वडा नम्बर 6-7 पर्छ। यो ठाउँतिर हाम्रो रोल्पाली नाच्ने हेमराज भाइ, हेमराज विश्वकर्मा भाइको घर गाउँ पर्छ यो चाहिँ। यो त्यो पारी देखिने ठाउँ दाङको फाँट पर्छ। हाम्रो डाँडा काँडा यस्तो छ। हाम्रो जङ्गलको बाटो यस्तो छ। यस्तो ठाउँमा दाउरा गर्न जाने आज शनिबार। हिजो गर्नन् यहाँ त बोल्नुहुन्न म त। यस्तो भिरालो छ हाम्रो गाउँ जङ्गल। यसो छ। अहिले भन्दा पनि 2-4 वर्ष भयो हाम्रो हेमराज भाइको गाउँतिर जाने सहर बाटो त्यही हो, नयाँ बाटो। यस्तो भिरको बाटो यसरी हिँड्छन् यहाँ हाम्रो बालबच्चा, बुढा पुराना। यहाँबाट लडेपछि त मान्छेको हड्डी खोज्नुपर्छ। यो चाहिँ मेरो छोरा। कसले गीत गाइदियो त?
गर्ने, घाँस काट्ने गर्ने चाहिँ हामी गर्छौँ। घाँस काट्ने, अब घाँस काटेर सफाइ गर्ने हामी यसरी छ। खै बाटो अप्ठ्यारो भयो रे। यहाँ छोरालाई बाटो अप्ठ्यारो भयो रे, छोरालाई बाटो अप्ठ्यारो भयो रे। म पनि यो बाटोमा आएको त धेरै वर्ष भयो। हामीहरूले बाख्रा चराउन आउने ठाउँ पनि हो। आजभोलि धेरै घाँस छ, चैत वैशाखमा कमी हुन्छ भने। हिँड्नुहोस् छिटो। फटाफट हिँड्ने होइन। भान्जा त टाढा भएर ल भान्जाले हेर्ने बेला त म आफैको तल छ। खै पहिरो गएको क्या? डोजर आउँछ। यहाँ चाहिँ काली खोज्न आउनुपर्छ। अब खोज्न मात्रै आउने, मार्ने होइन नि फेरि। कसको बटुको लोट्या? होइन, बाघ पाइन्छ कि पाइन्न? बाघसँग मिट लगाएर जाने भनेको। भाग्दैन।
म त आमासँग जान्छु। लाजले जान्छन् छोरीहरू, यति लाजछन् छोरीहरू।
बुढीलाई भनिदियो।
बुढीलाई देखाएको। यता घुमाएको, उता घुमाउँछ फेरि।
कता घुमाउनु? ए मेरो भरै कहाँ छस् त? दाउरा छ र?
मङ्कु माथि आ।
तेरो घाँस काटिदिन्छु म।
म यहाँ काट्छु।
यहाँ जानु सक्नु परेन। बुझ्यौ? घाँस काट्दै जानु। मान्दैन नि, म आज काट्छु हुन्छ।
दुईटा काट्ने।
ऊ माथि त्यो पानीको घाँस काट्ने। त्यो त अस्ति मगाऊ, अप्ठ्यारो छ। त्योमा छैन, माथि कुनै कुनै ऊ माथि नपुग्छ के।
है। लेट आऊ, त्यहाँ बाहिर लाग्छ। लेट आऊ।
ए बाटु, बाटु, बन्दीपुर कहाँ गयो? बन्दीपुरैमा कहाँ गयो? कहाँ गयो भने?
हामी त विदेशमा थोरै अन्त्य धेरै तरिकाले खाइन्छ, यहाँ त रोटी र नुन दिएर खाने, रोटी र नुन।
धेरै त्यो नगर्नु है।
मलाई कति हेरिदिएको, विदेशबाट आएको 3 दिन भएको छ, यहाँ यति ठुलो भारी लिन पठाएको छन् दाउरा गर्न। त्यही पनि चाहिँ रोटी लिएर अब गाउँ विदेशमा भए त सोफामा बस्छन् कि यहाँ जङ्गलमा बस्छ। यस्तो जङ्गलको सोफा यही हो। त्यही पनि अचार, यो अचार हो क्या, नुन अचार यसो डोबेर खाइन्छ हाम्रो नेपालतिर। जङ्गल घाँस दाउरा गर्न आउने मान्छे हामी। यो बुहारीले बनाइदिएको
भगवान्।
बुहारीले बनाइदिएकोले हो।
अघि हजुरको बुवाले।
भारी बोकेर पनि, दाउरा भारी बोकेर पनि होटल जाने समय भयो भन्छ। हामी त्यो बाटो भन्दा पनि त्यो भिर बाटो हुँदै हुँदै जाने हो। असाध्यै धेरै वर्षपछि दाउरा भारी बोकेर हामीसँगका मान्छेहरू ऊ पारि पुगिसके। भारी चाहिँ my God, यस्तो भिरको बाटो हिँड्नुपर्छ। बाटो हुन्न यस्तो चाहिँ थोरै देखिने मात्र। यहाँबाट लड्यो भने चाहिँ लड्यो लड्यो मान्छे। के गर्नु, हाम्रो तराईतिर भएको भए त समुद्र, अरे समुद्र तराई एरियामा भएको भए त साइकलमा घाँस दाउरा गर्न सकिन्थ्यो। यहाँ पहाडी इलाकामा बाटो यस्तो चाहिँ बाटोको हालत यस्तो समाउँदै समाउँदै हिँड्ने, यस्तो छ बाटोको अवस्था। हाम्रा घरका मान्छे उतारी आइराख्नु। धेरै वर्षपछि यसरी भारी बोक्यो। दाउरा यहाँलाई यसो तल हेर्दा कस्तो हालत छ। यस्तो छ हाम्रो गाउँघरको हालखबर हालचाल। यसो दाउरा नबोकेर खान मिल्दैन, बाटोको समस्या सधैँ हो। पहाडमा बस्ने मान्छेले हो कि पहाडमा बस्ने मान्छेलाई यस्तै छ। घाँस बोकेर गइरहेको हो। छैन। बाटोको अवस्था यस्तो। मेरो भान्जाको भारी पनि यहाँ बिर्सिएको रहेछ। ओ भानिज, भारी हल्का छ कि भारी छ? ए भानिज, अम्मा खै नि कहाँ? ल ल सबै खामला पाइ धारामा बसेर। यो चाहिँ सातदोबाटो बजार थोरै देखिन्छ। अब हामी घर घर आइपुगिसक्यौँ। भारी धेरै भारी भएर धेरै मुस्किल भएको छ। टाउको पनि बाङ्गिएको छ। सायद झन्डै 3 वर्षको मैले भारी बोकेँ होला नेपाल आएर। हस्त दर्शकबिन, हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। हामी दाउरा लिएर आए पनि आइसक्यौँ। दाउरा लिएर आएको उहाँ मेरो मिसेस हुनुहुन्छ। कृपया कमेन्ट गर्नुहोला।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्ता त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। अहिले भने अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन चाहन्छु। हस् त, बाई।